अब अहिले हामीले धेरै लामो समय त भएको छैन, करिब अब एक महिना जति भयो यो ह्याम्सबाट गाडी लिएको। अब अहिलेसम्मको हिसाबले चाहिँ ठिकै छ, राम्रै छ। हामीले यो कवाईको 14 सिटे लिएको अहिले, अनि अरू हाम्रो 16 सिटे पनि बुकिङ छ, 14 सिटे पनि बुकिङ छ, त्यही नै हो। होइन, अब त्यो सजेस्ट भन्दा पनि यस्तो हो, अब हामी अब पहिलादेखि अब यो डिजेल गाडीको बसहरूको व्यवसाय गरिरहेको मान्छे हौँ। अहिले पछिल्लो समयमा अनि अब यो यातायात क्षेत्रमा अलिक परिवर्तित रूपले चाहिँ ईभी गाडी सञ्चालनमा आइरहेको थियो। अब हामीले योभन्दा पहिला, यो ह्याम्सभन्दा पहिला हामीले त्रिवेणी ग्रुपबाट डम्पिङ गाडी पनि लिएका हौँ 15 पिस। अनि त्यसपछि अब यसो मार्केटमा हेर्दै जाँदाखेरि त्यो गाडीहरूभन्दा यो गाडी अलिक ठिक छ कि जस्तो महसुस भएर अनि अहिले हामीले यो गाडीहरू थप्न खोजिरहेका हौँ र अहिले हामीले 15-16 पिस ल्याएका छौँ। अरू हाम्रो 20-22 वटा चाहिँ बुकिङ छ। अहिले हाम्रो चाहिँ तपाईँको यो माथि कागेश्वरी मना नगरपालिका 1 नम्बर वार्डको गागल फेरी भएर थानकोटसम्म चलिरहेको छ। अहिलेसम्मको अनुभवमा अब अहिलेसम्म खासै अब गाडीहरू राम्रोसँगै चलिरहेको छ, तपाईँको यसमा खासै अहिलेसम्म केही त्यस्तो समस्या देखेको छैन होइन। अब यो तत्कालै अब सर्वप्रथम त नेपालमा अब यो ईभी गाडीहरूमा हामी आफै पनि अलिकति नयाँ नै हौँ। अहिले ठ्याक्कै अहिले हामीले यो कुन प्रोडक्ट चाहिँ कस्तो छ भनेर भन्न सक्ने खालको ऊ नै छैन, तर अहिलेसम्मको हिसाबले हेर्दा चाहिँ गाडी ठिकै छ जस्तो महसुस भइरहेछ। रेन्ज त यसको राम्रै रहेछ। रेन्ज त तपाईँको मोटामोटी अहिले यिनीहरूले अब 200 किलोमिटर चाहिँ गुडिरहेछ। कम्पनीले अब मलाई भनेको अनुसार चाहिँ मैले अब त्यो ठिकै मिलि नै रहेछ। अब अरू कम्पनीले के भनिरहेछ मलाई थाहा छैन। मेरो गाडीहरूलाई मलाई चाहिँ जे खालको उहाँहरूले भन्नुभएको थियो त्यो मोटामोटी मिलेकै छ। अब यो किन भन्दाखेरि यसको रेन्ज नै अब कम्पनीले भन्छ 250, 300, तर अब ठ्याक्कै अब यो ब्याट्री अब जिरोै त बनाउने कुरो भएन, 25-30% भइसकेपछि त फेरि चार्जमा जानै पर्छ। अब तपाईँको 95सम्म गर्छौँ हामी, 95बाट अब तपाईँको 25 जतिमा आउँदाखेरि लगभग हाम्रो चाहिँ अब 180-200 किलोमिटरको रेन्ज दिइरहेछ, ठिकै नै छ। अब यसको रिजनहरू पनि राम्रै छ, अरूको हेरिकन ठिकै छ। यो माइक्रो भ्यानहरू चाहिँ मैले पहिलोचोटि गरेँ हो। त्यसमध्येमा अहिले यहाँ उपत्यकामा आएको मध्येमा अब यो कवाईको गाडीहरू चाहिँ गाडी राम्रै छ। अनि त्यसपछि अलिकति अब ह्याम्सले बेच्ने भनिसकेपछि अब उहाँहरू पनि अलिकति अरू व्यवसायहरूमा पनि अलिकति फड्को मारिरहेको मान्छे भएर हामीले नि अब केही विश्वास गर्ने ठाउँ जस्तो देखेर चाहिँ यतातिर लागेका हौँ क्या मुख्य कुरो चाहिँ। अब ह्याम्सले अरू अरूलाई के गरेको छ खासै त्यस्तो यो यस्तो सर्भिस दिएन, उता यो गरेन ऊ गरेन भन्ने मार्केटमा मैले सुनेको छुइनँ। अब मैले त गाडी ल्याइसकेपछि म फर्केर सर्भिस सेन्टरमा गएकै छुइनँ होइन, अब गएकै छुइनँ। अब मेरो त गाडीहरूमा कुनै समय अहिलेसम्म समस्या आएको छैन। अब समस्या आएर आफू नगइकन ठ्याक्कै त्यहाँ कुरो यही छ भनेर भन्ने कुरो पनि भएन। अनि खासै अब मार्केटमा चाहिँ अब ह्याम्सले चाहिँ तपाईँको सर्भिस दिएन यो दिएन भन्ने कुरो मैले चाहिँ सुनेको छुइनँ आजको दिनसम्म चाहिँ। अब मान्छेले कुरा बोल्दाखेरि सिधै बोल्नुपर्छ, त्यो सुनेको छुइनँ होइन। अब मेरो त मैले चाहिँ गाडी ल्याएर सञ्चालन गरिसकेपछि मेरो चाहिँ गाडीहरूमा समस्या अहिलेसम्म आएको छैन, समस्या आएको छैन, म आफू गएको छुइनँ भन्दाखेरि अहिले अब ठिकै होला जस्तो छ। अब किनभने त्यहाँ अब सुरुमा बुकिङ गरेपछि त्यहाँ गएर हामीले एकचोटि अब सर्भिस सेन्टरहरू हेरेका थियौँ होइन, त्यहाँ सबै कुरो यसो हेर्दाखेरि उहाँहरूले गर्नुहुन्छ जस्तो लागिरहेछ क्या मलाई चाहिँ, गर्नुहुन्छ जस्तो लागिरहेछ। अब जसले अब सर्भिस सेन्टरहरूदेखि लिएर सबै कुरो अलिकति हेर्दाखेरि ठिकै जस्तो बनाइरहनु भएको छ, अनि गर्नुहुन्छ होला। भोल्युममा पनि किन्न खोजिरहेको छु कि गाडीहरू पनि मैले अब लगभग 40-50 वटा गाडी किन्न खोजिरहेको छु होइन। अनि अहिले भोल्युममा किन्ने मान्छेले त अलिकति बुझिन्छ नि सबै कुरो, उहाँहरूको के छ त सिस्टम होइन। भोलि गाडी किनिसकेपछि अब 40-50 वटा गाडी किन्नु त तपाईँको 25-30 करोडको कुरा हुन्छ होइन। हामी जस्तो सानोतिनो व्यवसायीलाई भोलि उहाँहरूले सर्भिस दिएन भने त समस्या हुन्छ होइन। त्यो हिसाबले गर्दा मैले पनि त्यहाँ दुई चारचोटि बुझेको थिएँ, बुझ्दाखेरि चाहिँ मैले त्यो खालको राम्रै वातावरण जस्तो देखेँ मैले होइन। हामीले किनेको गाडीहरूको अब लोड क्षमता भनेको जम्मा अब चालकसहित 15 सिटको क्षमता हो। अब अरू कुरोमा तपाईँको कम्पनीले भनेअनुसार ठिकै छ। अब रेन्ज भनौँ, अब त्यो तपाईँको चार्जको कुराहरू भनौँ, सबै कुरो कम्पनीले भनेअनुसार नै भइरहेछ। त्यो खासै त्यति तलमाथि छैन। अलिअलि त ठ्याक्क सबै कुरो जस्तोको तस्तै त हुँदैन होइन, गाडी घोडा हो, अलिकति त तलमाथि त भइ नै हाल्छ होइन। ठ्याक्कै अब फेरि सबै गाडी एउटै खालको पनि हुँदैन नि त। एउटै कम्पनीले बेच्यो भन्दा पनि तपाईँको 1 नम्बरदेखि 40 नम्बरसम्म गाडी एउटै त हुँदैन। अब एउटा गाडीमा केही समस्या आयो भने पनि सबै कुरो समस्या रहेछ भनेर त भन्नु मिलेन। त यो गाडीहरू अफरोडमा जाँदैन। अफरोडमा चाहिँ यदि कसैले अफरोडमा जान्छ भनेर कसैले खरिद गर्छ भने त्यो गलत हो। अफरोड भन्नाले अब तपाईँको कता ग्राभेल रोडहरूमा जान्छ, एकदम ठुलो खाल्डाखुल्डी भएको अफरोडमा चाहिँ यो गाडीहरू जाँदैन, किनभने यिनीहरूको तपाईँको पावर पुग्दैन, त्यो हिसाबले त्यस्तो रोडहरूमा चाहिँ जाँदैन। पिच रोडको लागि चाहिँ तपाईँको यो गाडीहरूलाई वास्तवमा भन्ने कुरो उकालो ओह्रालो त्यो सम्म केही भन्ने त्यस्तो छैन कि, यसको सिस्टम हुन्छ, सिस्टममा हिँड्न जान्नुपर्छ। त्यो सिस्टममा हिँड्न जाने भनेदेखि त्यो समस्या छैन। जस्तै पिच रोडहरूलाई कुनै पनि ठाउँमा उकालो ओह्रालो त्यसमा समस्या छैन। जे होस् अब तपाईँको अहिले छिनिकलाई देख्दाखेरि त अब डिजल हाल्नु पर्दैन, त्यो पैसा बच्ने बेला पनि त्यो मात्रै पैसा बच्दा पनि सबैले बचेकै देख्छ नि होइन र। त्यो राम्रै छ नि। अब ईभी गाडीहरूको अब भविष्य के छ त्यो त पछिको कुरा हो, अहिले ठिकै छ। म चाहिँ प्रायः बेलुका चाहिँ म सोलो चार्ज गर्छु, अनि दिउँसो चाहिँ तपाईँको हाम्रो चाहिँ दिनमा लगभग 200 किलोमिटर गुड्छ क्या गाडी। अनि 200 किलोमिटर गर्दाखेरि त्यो जिरोमा ल्याउनु त भएन, अनि हामीले दिनमा पनि 20-25% थप्छौँ क्या। अनि त्यो चाहिँ फास्टमै गर्ने हो होइन। बेलुका चाहिँ हामी एक दिन स्लो एक दिन फास्टमा गर्छौँ क्या। आज फास्ट गरेको भोलि स्लो गर्छौँ, आज स्लो गरेकोलाई भोलि फास्ट गर्छौँ, हामी त्यसरी गरिरहेको छौँ अहिले चाहिँ। होइन, मैले त मलाई सोध्ने साथीहरूलाई त राम्रै छ किन्नुहोस् भनिरहेको छु। यो बेच्ने कम्पनी भन्दा पनि त्यो गाडीको नामबाट धेरै खोज्छन् के व्यवसायीले चाहिँ। अब बेच्ने कम्पनीको नाम भनेको त्यति थाहा हुँदैन मान्छेले। अब कति ठाउँमा डिलर हुन्छ होइन, कति डिलरसँग कुरा भइरहेको हुन्छ। अब त्यो डिलरले बेचेको हो कि मेन यहाँ नेपालमा आयात गर्ने कुन कम्पनी हो त थाहा हुँदैन नि त। त्यो कारणले गर्दा प्रत्यक्ष अब व्यवसायीहरूले देख्ने भनेको चाहिँ त्यो गाडीको नाम हो नि त, नाम हो। अब यो गाडी पवाई भन्छन् होइन, मैले यो गाडी राम्रै छ ठिक, अब मलाई सोध्ने मान्छेलाई मैले चाहिँ ठिकै छु भनेको छ। जे होस् मेरो कारणबाट उहाँहरूको अलिअलि उहाँहरूलाई इन्क्वायरीहरू भइराखेको पनि छ।